कपिलवस्तुको महाराजगञ्ज नगरपालिका यसअघि विकास नभएको क्षेत्रका रूपमा परिचित थियो। मुलुक संघीयतामा गएसँगै स्थानीय तहको निर्वाचनपछि जनप्रतिनिधिहरूले विकासमा सक्रियता बढाएका छन्। विकास कस्तो हुन्छ भनेर लामो समयदेखि अनभिज्ञ स्थानीय अहिले गाउँघरमा सडक बन्न थालेपछि हर्षित छन्।
गांव गांव में पीसीसी आरसीसी के व्यवस्था मिलाई, आरसीसी निर्माण हुआ। ये हमरे गांव में ये चीज़ हमरे जनते न रहन कब्बो कि ई संभव है या ये हो ही जाई। आज ये पोखरी के मरम्मत होत है, ये सड़क इतना चौड़ा होता है कि हमन के 2 गाड़ी 3 गाड़ी भी पास हो सकत है। पहले ये व्यवस्था नहीं रहा। हमन के लागत है कि हमरो बीच में चलब। आज हमरे बुटवल से तौलिहवा जात रहे तो हमन के पीछ दिखात रहा, लेकिन आज हमन के घर ही पीछ दिखाए लाग।
विगतमा महाराजगञ्ज नगरपालिकामा आएको विकासै बजेट फ्रिज हुने गर्दथ्यो, तर अहिले जनप्रतिनिधिले विकास र समृद्धिमा जोड दिएपछि नगरले मुहार फेर्न थालेको छ।
काम जहाँ जहाँ भइराखेछ, उपभोक्ता मार्फत भइराखेछ, ठेक्का मार्फत भइराखेछ, त्यसमा अनुगमन पनि हामी गर्दैछौँ। यस कारणले यो काम अहिले तेजी लिएको छ। अब यो बिस्तारै विकास हुन्छ, विकास एकैपटक हुँदैन, तर जनताको अपेक्षा धेरै छ, त्यो अपेक्षा बिस्तारै बिस्तारै पुरा गर्ने।
आर्थिक वर्ष 2074-75मा नगरपालिकाले 15 किलोमिटर सडक ढलान, 16 किलोमिटर नाली निर्माण र 50 किलोमिटर सडक ग्राभेल गरेको थियो। यस वर्ष पनि महाराजगञ्ज नगरपालिकाका 33 गाउँलाई छनौट गरी विकास निर्माण कार्य भइरहेको छ। सनी उल्ला धोबी, कपिलवस्तु।